दिन्छ।
अचम्म भयो त यो त। दर्शकबिनहरूले पक्कै पनि अचम्म मान्नुहुन्छ होला, कहाँ दिन्छ भनेर भन्नुहुन्छ होला। ओके, तर जस्तोको तस्तै।
होइन, अब उहाँहरूलाई विश्वास नलाग्नु आफ्नो कुरा हो।
हजुर
तपाईँहरूले प्रत्यक्ष।
हजुर हजुर। दर्शकबिन सबैमा नमस्ते, म हुँ मिलन मगर, हजुरहरूकै आफ्नै साथी। यतिखेर ठ्याक्कै हामी माई नगरपालिकाको वार्ड नम्बर 4 मा आएको छौँ। हो दर्शकबिन, इलाम जिल्लामा गाईले बाछा बेगर नै दुध दिन थाले। साँच्चै आज ठ्याक्कै उहाँको गाई फार्ममा हामी यतिखेर ठ्याक्कै आइपुगेको छौँ। दर्शकबिन, साँच्चै आज कसरी दुध दिन्छन् त गाईले, त्यो पनि बाछा बेगरै होइन भन्ने कुरामा आज हामी साँच्चै उहाँले पाल्दै आउनुभएको गाईले चाहिँ बाछा बेगर नै दुध दिन्छ भन्ने तपाईँहरूलाई कतै होइन भ्रम हो कि होइन, यो कुनै फ्याक हो कि भन्ने कुरा तपाईँहरूलाई लागिरहेको छ भने पक्कै पनि उहाँसँग प्रत्यक्ष रूपमा बोलिएको र गरिएको कुरा हामी तपाईँको माझ जस्ताको तस्तै राख्नेछौँ। विचारमा अब तपाईँहरूलाई कस्तो लाग्न सक्छ पक्कै पनि त्यो तपाईँहरूको आफ्नो जिज्ञासा भने कमेन्ट बक्समा राख्दै गर्नुहोला। पक्कै पनि हामी उहाँसँग गरिएको कुराकानी छोटो मिठो राख्न चाहन्छौँ। विशेष हजुरलाई नमस्कार गर्न चाहन्छु।
हजुर नमस्कार, मेरो हरिप्रसाद भट्टराई।
हजुरको शुभ नाम? आज तपाईँको ठ्याक्कै गाई फार्ममा हामी आइपुगेको छौँ, गोठमै आइपुगेको छौँ भनौँ न। र यो कुरा हामीले ठ्याक्कै सुन्नु आयो कि जसमा तपाईँको गोठमा चाहिँ मतलब गाई फार्ममा चाहिँ गाईले बाछा बेगर नै दुध दिन्छ भन्ने हामीले सुन्नमा आयो। यो के साँच्चै सत्य हो त?
हो, सत्य हो। यो बाछो बेगरै, बाछो चाहिँदैन, बाछो चाहिँदैन, उसलाई पगार नगर्न पनि केही चाहिँदैन।
सत्य नै हो नि, बाछा चाहिँदैन, चाहिँदैन, त्यसै दुध दिन थाल्छ।
थपक्क आफू बसेपछि जब दुहुन बसेपछि चाट्छ, चाटेपछि आफै पग्रिन्छ,
हजुर, आफै पक्रिन्छ अनि दुध धमाधम दिन थालिहाल्छ।
दिन थालिहाल्छ।
दिनको कति लिटरसम्म दुध
बिहान 3 लिटर, बेलुका 3 लिटर, 6 लिटर, 6 लिटर
गरेपछि दिनको 6 लिटर भयो। आमामामा, भनेपछि गाईले बाछै बेगर दुध दिन थाले।
दिन्छ, दिन्छ, दिन्छ।
साँच्चै अचम्म भयो त यो त। दर्शकबिनहरूले पक्कै पनि अचम्म मान्नुहुन्छ होला, कहाँ दिन्छ भनेर भन्नुहुन्छ होला। ओके, तर जस्तोको तस्तै।
होइन, अब उहाँहरूलाई विश्वास नलाग्नु आफ्नो कुरा हो।
हजुर
तपाईँहरूले प्रत्यक्ष, म प्रत्यक्ष नै थपक्क बसेर खुइँ खुइँ दुहिहाल्ने हो।
हजुर हजुर देख्नु। हजुर।
त्यो पगार नगर्नु पर्दैन, सुई सुई पग्रिहाल्छ।
सुई सुई आफै पक्रिहाल्यो। अनि मैले त प्रत्यक्ष रूपमै देखेँ, अब अचम्म लाग्यो त। अनि यो त अचम्मै भयो त। ल जाउँ न त अब त्यसो भने तपाईँकै फार्मतिर म देखाउन चाहन्छु हजुरलाई।
होइन, 10 दिन, बिहाका 10 दिनदेखि नै बाछो बेगर हो।
बाछो बेगर कति भयो? बाछो बेगर चाहिँ दुध दिन थालेको 2 वर्ष भयो,
2 वर्ष भयो।
2 वर्ष लाग्यो। राम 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 राम। अनि भनेपछि 3 किलो दुध थपक्कै दिन्छ।
दिन्छ।
यो खोले चाहिँ के को लागि?
यो खोल्यो अब गाईलाई।
गाईलाई दिनु पर्यो। यो सिनिक्क खुवाएपछि दुध दिन्छ।
दिन्छ, निक्कै खुवाउने हो।
राम राम राम। 2 गाग्रो हाल्नुपर्छ नि त पानी।
यो चाहिँ मकैको मल्खु जस्तो देखिएछ।
मकैकै मल्खु हो।
यो खुवाएपछि दुध आएको तर र
दुध आइगयो तरर आउँछ, दुध आइगयो तरर।
ओहो हो
अब
ल
यसले यसरी खान्छ।
खाएको खाइ बाछोले हाल्छ कि क्या पछाडिबाट?
3 लिटरसम्म है, 3 लिटरसम्म दिन्छ नि
साँझको, साँझको 3 लिटर,
क्यामेरामा।
साँझको 3 लिटरसम्म दिन्छ।
साँझको, साँझ बिहान गरेर 3 लिटर ए एक साँझमा?
होइन होइन, एक साँझमा 3 लिटर,
ए
एक साँझमा 3 लिटर दिन्छ।
3 लिटर, ठ्याक्कै 3 लिटर है,
बिहान 3 लिटर दिन्छ, बेलुका 3 लिटर,
बेलुका 3 लिटर भनेपछि साँझ बिहान गरेर त 6 लिटर 6 लिटर भयो।
6 लिटर, 6 लिटर, 6 लिटर।
र बाछै बेगर।
बाछो बेगर,
ओहो, अचम्म भयो त यो।
बाछो बेगर।
अति अनि यो त अचम्मै लाग्यो त मलाई त। अनि यसो हेर्छु गौमाताले साँझ बिहानको 6 लिटर बाछै बेगर दुध दिन्छ भनेपछि त
फेरि यो अहिले 4 दाँत मात्रै भएको छ गाई पनि, 4 दाँत मात्रै।
4 दाँत मात्रै। यो चाहिँ पहिला कहाँबाट खरिद गर्नुभयो?
होइन, यो घरैको हो बाछी, घरैको बाछी हो यो।
घरैको नि? होइन, प्रायः जसो चाहिँ अब किसानहरूले यो के अरे होलिस्टर के के गाईको नाम भन्दो रहेछ, यो जर्सी होइन?
हो, जर्सी होलेस्टेन भन्छन्, तर होइन यो लोकलै हो यो चाहिँ।
ए यो चाहिँ लोकलै, जस तपाईँको यो चाहिँ घरमै भएको होइन त?
घरमै हुर्काएको बाछी हो।
यो त किनेको त होइन नि।
होइन होइन, यो घरमा
यो यसको माउ चाहिँ पहिलाको
यसको माउ पनि लोकलै थियो। यसको माउले चाहिँ 10 लिटर दुध दिएको, 10 लिटर बिहान बेलुका 10 लिटर दुध दिन्थ्यो।
10 लिटर। यो चाहिँ कुनै उयो होइन, तर यो चाहिँ लोकलै हो नि होइन?
लोकलै हो, लोकलै लोकलै।
लोकलै गाई भनेपछि 10 लिटरसम्म है।
यसले चाहिँ 6 लिटर यो अब छक्कडसम्म दुध बढ्छ यसको।
यसले चाहिँ अब ए
यो वर्षेनी हो फेरि।
वर्षेनी ब्याउने चाहिँ वर्षेनी ब्याउँछ।
वर्षेनी भ्याउँछ।
ए अहिले कस्तो लागिसक्यो कि?
पोहोर जेठ 12 गते बिहाको थियो, यसपालि वैशाख 9 गते बिहायो।
हजुर।
अब अस्ति यो जेठ 3 गते खेदियो फेरि।
खेदियो। ए भनेपछि त अनि वर्षेनी भनेपछि त यो यता थाक्नु पाएन,
थाक्दैन, एक महिना मात्रै छोड्नुपर्छ।
एक महिना मात्रै छोड्नु पऱ्यो अनि फेरि सरासरी भइहाल्यो।
एक महिना चाहिँ छोड्ने गरेको छ, आफै चाहिँ थाक्दैन।
अति राम्रो पो रहेछ त हौ। अनि त्यसो भने त होइन। भनेपछि यो उसलाई दाना पानी चाहिँ के के दिनुहुन्छ यो मिसाएर?
दाना पानी चाहिँ मल्खु खुवाउँछौँ हामी, त्यो मल्खु चोकर त्यति हो।
मलको र चोकर खुवाउनुहुन्छ है?
चोकर एक मुठी, त्यो एक मुठी धेरै पर्ने।
एहे एक मुठी। उसको त्यो चाहिँ चोकर भनेको चाहिँ दाना,
दाना दाना चोकर
उसको लागि चाहिँ जस दुध सुक्न नदिनको लागि
नदिनका लागि चाहिँ एक मुठी चोकर चाहिँ हाल्नुपर्छ।
हाल्नै पर्यो। प्रत्येक खोलेमा चाहिँ हामीले हाल्ने, कुलोमा चाहिँ हाल्नै पर्यो।
हाल्नै पर्यो।
ए
जब खोले राखिदियो अनि एक मुठी चोकर हालिदियो, बस त्यति हो।
हजुर। भनेपछि यसको बच्चाहरू चाहिँ अहिले कति बेत पो भयो भन्दै हुन्थ्यो?
यो 3 बेते भयो।
3 बेते भयो नि।
यो पहिलेको पनि बर थियो, दोस्रोको बाछी त्यही हो,
हजुर। त्यही यही भयो होइन?
यो रातो, अहिलेको पनि बरै हो।
हजुर। ए अहिले पनि बढे होइन? भनेपछि त अति अचम्म भयो त नि, बाछै बेगर चाहिँ अब दुध दिन्छ भनेपछि त अति अचम्मै भयो नि त।
बाछो बेगरै दिन्छ यसले। अब अहिले तपाईँहरू देखिहाल्नुहुन्छ बाछो बेगरै।
अब दुहुने बेला भयो नि त होइन?
अब हुन लाग्यो, अब खाइसक्नु लाग्यो, अब खाइसक्नु लाग्यो।
हजुर।
ल सकिहाल्यो। ल अब तपाईँहरू त्यहीँ बस्नु पर्यो।
ल अब हामी हेर्नुहोस् है, तपाईँलाई हामी इलामबाट यो देखाइरहेको छौँ सत्य खबर। यहाँ बाछो बिनै गौमाताले चाहिँ दुध दिँदैछ। अब दुध थालिहाल्नुभयो बसेर टुसुक्क चाहिँ उहाँ धनीले खुट्टा उचाल्छ होला उसले यताउता बठ्याङ बुठ्याङ उचाल्दैन।
चल्दैन,
ल दुध दिन थालेको चाट्दैन, बाछो बिनै अहिलेसम्म चुसाएका छैनन्, केही गरेका छैनन्, पगारेका छैनन् होइन, पगार्नु परेन।
पगार्ने आफै पग्रिगयो नि अब।
ए तपाईँलाई चाटे भइगयो, राम राम
अब चाटो, अब मलाई चाटो नि त।
गौमाताले बाछो जस्तै चाट्दो रहेछ।
बाछो जस्तै।
ए चुसुक्क बसेर चाटे अब भयो।
भयो यति हो।
ए अनि यो त अचम्मै पो रहेछ त अनि। लु तुरतुर भयो नि सर त अनि।
ओहो राम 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 राम, बाछो बिनै गौमाताले पहिले दुध दिन थालिसक्यो, लाग्ने उठ्याउँदैन।
उभ्याउँदैन,
ओहो राम राम राम। उसले झरझर आउँदो रहेछ त होइन, पग्रिगयो अघि तपाईँलाई चाटेपछि पग्रियो।
आउँछ। पग्रिगयो नि, पग्रियो।
अनि बाछा बेगर नै अनि दुध त झन् झन् आएपछि त अनि यो त अचम्मै भयो त अनि।
अचम्म भयो तपाईँको इलाममा दर्शक पनि हेर्नुहोस् यहाँ बाछो बिना चाहिँ दुध दिन थाल्यो।
बाफ्रे बाफ्रे,
यो गाई एकदमै छ्याछ्याती, यो चाहिँ गाई यहाँ जन्मेको छ इलाममा। त्यो बाछो बिना दुध दिन दिइरहेको छ, 2 वर्ष भयो भन्दै हुन्छ।
बाछा बेगर नै झ्याप झ्याप दुध खायो।
यहाँ चाहिँ रातो गाई छ पुरै। यहाँ एकजना हाम्रो चाहिँ उपाध्याय बाहुन होइन तपाईँको, उपाध्याय बाहुन, शुभ नाम के भन्नुहुन्छ?
हजुर हो त। मेरो हरिप्रसाद भट्टराई।
हरिप्रसाद भट्टराई। भट्टराई खर्कामा चाहिँ खर्का चाहिँ बाछो बिना गाईले दुध दिइरहेछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो गाई एकदम छ्याछ्याती भगवान् बराबर छन्, दाहिना रहेछन् तपाईँको त भगवान् पनि। बाछो बिना गाईले दुध दिन थाल्यो। अलिकति बोल्यो भने चाहिँ गाईले फेरि लाताले हान्ने हो कि
हान्दैन हान्दैन, अब धेरै जलम
भने लाताले त हान्दैन।
खै अहिलेसम्म चाहिँ हानेको छैन।
ए भनेपछि एक बाल्टी भरिसक्यो।
भरेको छैन।
अरे राम राम, कति थुनको हो त्यो त्यहाँ?
दुई थुनको।
दर्शक यहाँ हेर्न सक्नुहुन्छ एउटा गाई छ इलाममा। भट्टराई परिवारमा चाहिँ एउटा गाई चाहिँ बाछो बिनै दुध दिन थालेको चाहिँ 2 वर्ष भयो। 2 वर्षसम्म दुइराख्नु भएको छ बाछो बिना। यहाँ देखाइरहेका छौँ दृश्यमा हामी तपाईँहरूलाई इलामबाट यो खबर लिएर आएका छौँ। गौमाता छ्यापछ्यापी चाहिँ गौमाता जन्मिएका छन् इलाममा, देख्न सक्नुहुन्छ यहाँनिर।
भनेपछि यो चाहिँ अब सरसरी दुहेपछि चाहिँ अब भयो।
बाले
अँ, भयो।
ए दुई कोसाको आज बाल्टी आइसक्यो।
अँ।
अब त्यो दुई कोसाको दुहुँदाखेरि एक बाल्टी पुरा हुन्छ।
अँ।
अलिकति खुट्टा उब्जाउनु होइन।
होइन, त्यो बेला बेला त त्यस्तो भइहाल्छ, गल्छ नि त खुट्टा।
राम राम,
अचम्मै भयो त अनि।
बाल्टीभरि नै आँटिसक्यो होइन।
टिका
बाछो बिना दुध दिने गाई इलाममा देख्यौँ भेट्यौँ दर्शकबिन। यहाँ हाम्रो भट्टराई चाहिँ बाले चाहिँ दुधै हुनुहुन्छ इलाममा। अचम्मको खबर लिएर आएका छौँ हामीले, देख्न सक्नुहुन्छ। निकै ऐठाउनु पर्दछ, निकै गाह्रो रहेछ हातले दुध दुहुन त।
पर्छ नि दुध दुहुनु त।
चासो है तपाईँलाई, छोरो सम्झेको कि क्या बाछो? बाछो सम्झेर हो।
हो, चाटिरहन्छ।
अनि अब यसले दुध चाहिँ अब कसो लुकाउनु त लुकाउँदैन नि,
यसले खोइ लुकाउँछ कि अलिअलि त लुकाउँछ होला।
अहिले त लुकाउँदै होला। अनि यो दुधको कोसा पनि अलिक सानो ठुलो सानो ठुलो हो कि
अँ, हुन्छ त्यो त।
यहाँ चाहिँ बाछो बिना गाईले दुध दिइरहेको छ, 2 वर्ष भयो भन्नुहुन्छ भट्टराई बा। यहाँबाट यो खबर लिएर आएका छौँ।
सालै पनि ब्याउने होइन त।
हजुर।
अब ठ्याक्कसँगले एक साल पुग्नुलाई कति महिनादेखि चाहिँ तपाईँले यो दुध छोड्नु?
एक महिना।
एक महिनादेखि नै?
एक महिना।
एक महिना मात्रै छोड्नु पर्यो।
अँ।
12 महिनामा 11 महिनासम्म चाहिँ दुध खानु पाइयो।
दुध खान पाइयो।
11 महिनासम्म दुध खाएर भनेपछि एक महिना छोड्दाखेरि 12 महिना भयो होइन?
अँ।
त्यो बाल्टी चाहिँ भरि पार्नुपर्छ बा,
यो बाल्टी चाहिँ भर्थ्यो,
आज के भएछ?
आज जलङ जुलुङ भयो होला।
घाँस राम्ररी खान पाएन कि?
घाँस छैन पनि।
अब मान्छेको भाग सक्यो।
अब मान्छेको भाग सकिन लाग्यो।
भरिएन त भनेपछि त आज
आज भरिएन,
अलिक कम्ती दियो क्या।
अहिले कम्ती दियो, अहिले भर्नुपर्छ। बाछासँगै दुहेर भए पनि भर्नुपर्छ।
राम राम राम, बाछो बिना पनि दुध दिँदो रहेछ नि त गाईले। अचम्मको गाई फेला पऱ्यौँ हामीले दर्शक, हेर्न सक्नुहुन्छ। हामी यहाँ तपाईँहरूलाई चाहिँ इलामबाट खबर लिएर आएका छौँ।
भयो त अनि। भनेपछि बाछो बेगरै दुध दिन थाले।
बाछो बिना गाईले यही गाई हो। यो नाम के राख्नुभएको छ गौमाताको बा?
यसको रातो।
रातु। राम राम राम, रातु गाई, बाछो बिना दुध दिने रातु गाई। हाराहारी कति किलो दिइसक्यो तपाईँको बाल्टीमा?
यो लगभग 2.5-3 किलो जति हुन लाग्यो।
3 किलो हुन लाग्यो। बजारमा बेच्दा भयो। पर पर अलि ठुला ठुला बाछा रहेछ नि, त्यो चाहिँ कति वर्ष अगाडिका बाछा बाछी?
त्यो त एक वर्ष अगाडिको हो।
हो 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 हो, हेर त भगवान् कस्तो आयो लीला। बाछो बिना बाछी बिना पनि दुध दिने गाई इलाममा भेटिएको छ। अचम्मको गाई यो चाहिँ गाई त अचम्मको गाई छ गौमाता होइन।
अचम्मै गाई हो त नि।
बाले दुवैछन्, लगभग तिर्का तिर्का झर अलिअलि दुध लगभग सक्यो जस्तो छ।
दुध अब सकियो,
अब दुध सक्यो, नतान्नु होला बा। अब चाहिँ अब
अब नतान्ने हो, अब नतान्ने हो।
नतान्दा यता देखाउनु पर्यो। लु लु लु, यता आउनुहोस् आउनुहोस्। यो बाछो बिना दुध यति धेरै दिए। राम राम राम, खोइ खोइ यता देखाउँ दर्शकहरूलाई।
हजुर,
हरे राम विष्णु। हाराहारी कति किलो छ बा यहाँ?
3 किलो छ।
3 किलो डङ्ग्राङै छ।
अँ।
भनेपछि अब यो रातु गाई, गौमाताको नाम चाहिँ रातु गाई राख्नुभयो।
अँ, रातो गाई राखेको छ।
ओहो हो, तपाईँ त भाग्यमानी हुनुहुँदो रहेछ।
रातो।
खोइ अब।
अलिकति यहीँ माथि राख्नु न एकैछिन चाहिँ, हामी हाम्रो दर्शकहरूलाई देखाउँछौँ। भगवान् छेदछेदतिर छन् गोठमा त होइन। यहाँ देख्न सक्नुहुन्छ लगभग 3 किलो हाराहारी दुध दिएछ बाछो बिना बाछी बिना।
कति वर्ष भयो यसरी बाछो बाछी बिना दुध दिन थालेको बा?
यो पहिला बेतमा पनि बाछो बेगारै दुइयो, दोस्रो बेतमा पनि बाछो बेगारै दुइयो।
ए
बाछा बेगरे।
बाछो बिना चाहिँदैन।
बाछो बिनै, बाछो चाहिएन। ओहो हो,
बिहाका 10 दिनसम्म बाछो लाइयो, त्यहाँबाट लाइएन।
ए
तपाईँलाई चाटेको चाटै गर्दो रहेछ है। यो बजारमा बेच्दा गाई कति लाखमा बेच्न सकिन्छ बाछो बिना दुध दिने गाईलाई?
यो त अब खोइ बेच्ने चाहिँ भनेको छैन।
यतै ल्याएँ मैले तपाईँलाई, बाला यतै ल्याएँ।
दर्शकबिन, साँच्चै तपाईँहरूले जस्ताको तस्तै मैले तपाईँहरूलाई देखाइसकेँ। पक्कै पनि विश्वास त तपाईँहरूलाई लाग्न सक्छ, पक्कै पनि। किन विश्वास नलाग्ने? तपाईँहरूले प्रत्यक्ष रूपमा भिडियो देख्नुभयो। साँच्चै भिडियो कस्तो लाग्यो? भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा विशेष धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। सबैलाई हजुरहरूको दिन शुभ रहोस्, शुभ पलको कामना गर्दै बिदा हुन चाहन्छु। Bye bye.